दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायक चारुचापं नमामि रामं रघुवंशनाथम्।
धेरैजसो देवीका मन्दिरहरूलाई हामीले एक किसिमले भन्ने हो भने कसाईखाना बनाइरहेका छौँ। आमाको अघिल्तिर छोराछोरीलाई लगेर त्यो निरीह पशु प्राणीलाई मारिरहेका छौँ। अब यस्तो कुराहरूलाई हामी धर्म भनिरहेका छौँ।
तिमीले बाँधिराख है, डोरो सम्झेपछि ए म त मान्छे पो त है, यो पो बाँधिरहेको छ, यहाँ यो डोरो नबाँधी त राक्षस पो हुन्थ्यो क्या।
अब भगवानको कृपा, इष्टमित्रको शुभेच्छा, आफ्नो कति प्रयत्न थियो। नायब बडा गुरुज्यू, नेपाल अधिराज्यको नायब बडा गुरुज्यू मेरो नियुक्ति पत्रमा दिएछ, मलाई त्यो लालमोहर दिएछ।
त्यो ठुलो पोस्ट हो नि त्यो त।
ठुलै पोस्ट हो, किनभने मैले सम्पूर्ण धर्मको मभन्दा माथि, अब भनौँ माथि भनौँ जे भनौँ, बडा गुरुज्यू एकजना हुनुहुन्थ्यो। धर्मको क्षेत्रमा मैले नै निर्णय दिनु पर्थ्यो।
अस्मिन् धराधामनि निष्प्रियार्था विद्या यश शक्ति कला दुपेता विभूतिरूपा जगति प्रसिद्धा नार्यो भवन भव्य चरित्रपूता।
हाम्रो कर्म, पूर्व पूर्व कर्म, सञ्चित कर्महरू बाट उत्पन्न भएको प्रारब्ध, त्यही प्रारब्धबाटै हाम्रो जन्म हुन्छ भन्ने कुरा हुन्छ। न त जन्म अर्थात् केही न केही हाम्रो वासना, कामना, इच्छा, एसना यसो बाँकी रहेको कारणले जन्मिनु पर्ने जरुरी छ। एउटा पर्टिकुलर देशमा, एउटा पर्टिकुलर परिस्थितिमा, एउटा पर्टिकुलर इकोनोमिक आर्थिक वातावरणमा जन्मिने कारण त्यही हो।
जबसम्म नागरिकमै धर्मको चेतना आउँदैन, जबसम्म नागरिकले नि धर्म के हो भन्ने कुरो सही ढङ्गले बुझ्दैनन् र धार्मिक अभियन्ताहरूले एकीकृत रूपमा जबसम्म धर्म संस्कृतिको पक्षमा एउटा संयुक्त अभियानहरू लाँदैनन् तबसम्म यो भ्रम परिरहन्छ। र अब यो बिग्रिन सुरु भयो होइन, 62-63देखि बिग्रिन सुरु भयो, अझ पनि बिग्रिँदैछ र अझ बिग्रिन्छ। यो यत्तिकै बस्नेवाला छैन, किनभने तपाईँले अहिले देखिरहनु भएको छ कति साधु सन्तलाई मन्दिरभित्रै गएर गोली हानिरहेछन्, कतिलाई आक्रमण गरिरहेछन्। अब गाई काट्ने खाने भन्ने त सामान्य कुरो, खुल्लम खुल्ला म हो गाई खाने मान्छे हो भनेर भन्न सक्ने मान्छे नेपालमै तयार भइसके। अब हाम्रा सनातन मूल्य मान्यतालाई खिसीटेउडी गर्ने ठुलो जमात बनिसकेका छ, किनभने अब नेपालमा बेरोजगारी छ, विदेशमा गएका छन्, नेपालमै हुँदा पनि उनीहरूले नजिकबाट धर्म संस्कृतिको बारे बुझ्न पाएनन्। सीमित समुदायले चाहिँ धर्म संस्कृतिका चिन्तनहरूलाई चाहिँ समेटेर बस्थ्यो, जसले गर्दा बाहिर गइसकेपछि त्यो एक किसिमको देशप्रतिको वितृष्णा पनि हुन्छ नि त, आफ्नो गाउँमा बस्न पाएको, घरमा बस्न पाएको, टोलमा परिवार छोडेर आएको। अब यी धर्म संस्कृतिकै कारणले चाहिँ हामी बिग्रिया हो भन्ने खालको एउटा गलत स्कुलिङ पनि भएको छ।
कहिले तिमी दैसोरे खान्छौ, कहिले तिमी दैसोरे खान्छौ, यो मेरो मनलाई हरेर लान्छौ, यो मेरो मनलाई हरेर लान्छौ, तिमी नै हो सबका वीर मोहन, जानु छ यमुनाको तीर, मोहन जानु छ यमुनाको तीर।
एउटा कुरा त यो नेपाल हेर्नुहोस्, देवदेशो हिमालय भन्छ, जगज्जेष्ठो हिमालय भन्छ। राष्ट्रगुरु योगेन्द्रनाथको भाषामा कैलाशः प्रथम शिवस्य वसति भनेर व्याख्या गर्नुभएको छ। यो नेपाल भनेको सम्पूर्ण देवी देवताहरूको, ऋषिहरूको वासस्थल हो।
त्यही भएर हाम्रा वेदहरूमा व्याख्यान गरिएको छ, उपहरे च गिरिनाम सङ्गमे च नदीनाम धिया विप्रो अजायत। सारा दुनियाँमा म्लेच्छहरूले, सारा दुनियाँमा अङ्ग्रेजहरूले, सारा दुनियाँमा अनेकौँ प्रकारका आतङ्कहरू, व्यभिचारहरू, अनेकौँ प्रकारका स्वार्थी अराजक तामसी कुराहरूले सारा दुनियाँलाई व्याप्त गरिरहेको बेला पनि कुनै सुन्दर ठाउँ बाँकी रह्यो, पवित्र ठाउँ बाँकी रह्यो, कतै कुनै देवभूमि, पवित्र भूमि, मोक्ष भूमि, तीर्थभूमि बाँकी रह्यो भने त्यो मात्र नेपाल हो।
ताओ जुन चिज मेरो होइन र म होइन त्यो कुरालाई हामी राम्रोसँग बुझौँ र जुन चिज म हो र मेरा हुन् ती कुराको ज्ञान होस्। ताओको मूल उद्देश्य।
हामी एउटा महान सभ्यताको वंशज हौँ भन्ने कुरा अघि पनि हामी गर्दै थियौँ। हाम्रो सभ्यता कस्तो हो भन्दाखेरि यहाँ चाहिँ पद्मसम्भवले तपस्या गर्नुभएको ठाउँ हाम्रै देशमा हो, वशिष्ठ ऋषिले तपस्या गर्नुभएको ठाउँ हाम्रै देशमा हो, होइन? देवघाटमा चाहिँ उहाँले तपस्या गर्नुभएको गुफा अझै पनि छ, वशिष्ठ गुफा। यसरी अनेक महान ऋषिहरूले चाहिँ नर्चर गर्नुभएको सभ्यता हाम्रो, हुर्काउनु भएको सभ्यता हाम्रो हो। अनि हामी चाहिँ बिचमा कहाँबाट हामीलाई चाहिँ अब फिरङ्गीहरूले सिकाइ पनि दिए र हामी इन्फ्लुएन्स्ड पनि भयौँ, प्रभावित पनि भयौँ, होइन? अनि हामीले सफलता भन्ने एउटा गलत शब्द सिक्यौँ। सफलता भन्ने चिज खासमा छँदै नै छैन, हाम्रो सभ्यताको भाषै होइन त्यो, होइन? यो पश्चिमबाट चाहिँ आयो सफलता भन्ने, हामीले सिक्यौँ शब्द र त्यसको पछाडि दौडियौँ, के हो यो भन्ने कुरो बुझ्दै नबुझी। हाम्रो सभ्यतामा सफलता भन्ने शब्द छँदै नै छैन। हाम्रो चाहिँ स्वधर्मको पालन भनेर भगवान कृष्णले भन्नुभएको छ। स्वधर्मको पालन गर्नुपर्छ सबैले, सफलताको पछि दौडिने होइन। र सफलता भन्ने चिज यदि छ भने स्वधर्मको पालनले नै त्यो दिलाउँछ।
यसरी वज्रासनमा बसौँ। अनि यस आसनबाट एउटा विशेषतः सुगर रोगीहरूलाई एउटा औषधिमूलक मण्डुक आसन भनिन्छ। यसलाई गरेर दुईटा हातलाई मुठी बनाऊँ अनि त्यो मुठीलाई चाहिँ लगेर यो हाम्रो नाभिमा, ठ्याक्कै नाभिमा राखेर सास भित्र तानेर पेटलाई भित्र दबाएर अनि अगाडि बढौँ।
मान्छे नराम्रोबाट राम्रो हुने हो नि त, राम्रै भएको थिएन त ऊ जन्मै लिन्थेन। जस्तै क्रिस्चियनिटीमा सबै पापी भनेर भन्छ, हाम्रो हिन्दू धर्ममा चाहिँ हामीले किन के पाप गरेर हामी जन्म लिनु पर्यो भनेर भन्छौँ हामीले होइन। त्यस उसले गर्दाखेरि हामी सबै कुनै हिसाबले एउटा अज्ञानी, एउटा इल्युजनमा छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले लगाएको दोष पनि अज्ञानमै लगाएको दोष हो क्या। कसले नराम्रो गर्यो भनेर भन्दा पनि त्यो अज्ञानमै भनिरहेको छौँ। एउटा अज्ञानीले अर्को अज्ञानीले अज्ञानी भनिरहेको छ है, त्यस्तो अवस्था हो। मेन कुरो के हो त, अब हामी कसरी बन्ने, हामी कसरी मुक्ति हुने, हामी कसरी निर्वाण प्राप्त गर्ने भन्ने चाहिँ मुख्य लक्ष्य हो।
त्यो दक्षिणा भेटीबाट भोजन गर्छन् त्यहाँका विद्यार्थीले, दैनिक रुद्री हुन्छ त्यहाँ भने तल जलजलेश्वर महादेव मन्दिरमा चाहिँ केही सीमित विद्यार्थीहरूले रुद्री पाठ गर्छन् र त्यहाँ ग्रामीणहरू को वारिपारी धर्मानुरागी मान्छेहरूको शुभेच्छाले र त्यहाँ चाहिँ विद्यार्थीहरूले गर्छन्। एकजना गुरु पनि बस्नुहुन्छ, दैनिक पूजाआजा हुन्छ, रुद्राभिषेक पनि हुन्छ, त्यहाँ पार्टी पनि छ, राधाकृष्ण मन्दिर पनि निर्माण भएको छ। र अब अहिले चारौँ ब्याजमा चाहिँ विद्यार्थी, गुरुकुलका विद्यार्थीहरू अध्ययनरत छन्।
आदिकालदेखि नै एकाकी परमेश्वरो नैव रेमे, परमेश्वर एक्लै रमाउनु भएन, स आत्मानं द्विधा चकार, उहाँले आफूलाई दुईटा भागमा बाँड्नुभयो, दाहिनेपट्टिबाट पुरुषहरू, देब्रेबाट स्त्रीहरू। त्यो सृष्टिदेखि नै हाम्रो एउटा चाहिँ नारी र पुरुषको अवस्था त्यसरी आएको छ। र प्रेयो मित्रं बन्धुता वा समग्रा सर्वाः कामास्यैव धीर्जीवितञ्च स्त्रीणां भर्ता धर्मदाराश्च पुंसम् इत्यन्यन्यो वत्सयोर्ज्ञातमस्तु।
साँच्चै भन्ने हो भने यो हाम्रो देश नेपाल आध्यात्मिक दृष्टिकोणले विश्वकै एक प्रमुख आध्यात्मिक केन्द्र मान्न सकिन्छ, किनकि यहाँ नेपालमा अध्यात्म शक्तिका धेरै खानीहरू छन्।
मनले चाहिँ नि गीताको 16 अध्यायको दैवी सम्पत्तिहरू चाहिँ नि पालना गर्दै जाने। त्यो दैवी सम्पत्ति 26वटा करिब गुणहरू छ र त्यो गुणहरू पालना गर्दै गएपछि मान्छेले चाहिँ नि स्वतः त्यो मनले चाहिँ नि अर्काको असल गरौँ, खराब नचिताउँ भन्ने कुरो चाहिँ नि स्वतः चाहिँ नि मान्छेले चाहिँ नि अनुभव गर्दै जान्छ।
एउटा पीडा हन्डर नखाइकन मान्छे अध्यात्ममा लाग्दैन। कोही म अब बुद्ध बन्न चाहन्छु, एकदम महान महापुरुष बुद्धत्व प्राप्त गर्न चाहन्छु, निर्वाण प्राप्त गर्न चाहन्छु भनेर लाग्ला, तर मेरो चाहिँ त्यो केस होइन।
सबैभन्दा पहिला त कर्म गर्यो, कर्म गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, हार खानु भएन। जिन्दगीमा हार कहिल्यै पनि नखाने, बरु जिन्दगीमा झार खाने तर हार नखाने। झार खाएर पनि बाँचिन्छ, हार चाहिँ कहिल्यै पनि नखाने।
एक्लो व्यक्तिले, एक्लो योगी नरहरिनाथले कति गर्नुभएको छ त्यो प्रमाण हाम्रो एउटा उहाँको अहिले बचेखुचेको पुस्तकालय छ, योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालय र योगी नरहरिनाथ अध्ययन केन्द्र भनेर जो स्थापित छ, त्यसमा हामीले देख्न सकिन्छ र अनुभव गर्न सकिन्छ।
तर पनि मनमा चाहिँ गुरुको विशेष आज्ञा चाहिँ हृदयमा बसिरहेको थियो, म जब मलाई अवसर आउँछ तब म यो प्रचार गर्छु।
गुरुहरू त्यस्तो हुनुहुन्छ जो करुणावान हुनुहुन्छ, उहाँलाई तेरो मेरो लेना देना केही रहँदैन।
यो एकादशी चैत्र महिनामा को आज 12 गते बृहस्पतिबार, फाल्गुन शुक्ल पक्ष आमलकी आजको एकादशी अमलाको महत्त्व यसमा धात्री भनिन्छ जसलाई अमलाको महत्त्वसँग गाँसिएको छ। यो एकादशी कथा व्रत बस्न नसक्नेले घरमै बसेर भए पनि कथा मात्रै श्रवण गर्दा पनि यथोचित फल प्राप्त हुने र मृत्यु पश्चात वैकुण्ठ लोक प्राप्त हुने विश्वास गरिएको छ।
हजुरले चाहिँ गुरु छनौट गर्नुपर्ने हुन्छ। अनि गुरु भनेको अन्तिम समयसम्म चाहिँ उहाँले नै साथ दिने चाहिँ होइन, एक लेभलसम्म चाहिँ गुरुले पुर्याउनै पर्छ। त्यो गुरु छनौट चाहिँ आफूले भित्रबाट जुन भाव प्रकट भइरहेछ, जुन करुणा भित्रबाट, त्यो गुरु भनेको चाहिँ भावमा डुबेर आउने एउटा भाव भयो होइन। त्यसरी चाहिँ गुरु छनौट गरिसकेपछि गुरुको मार्ग निर्देशन अनुसार नै साधनालाई चाहिँ अभ्यास गरिराख्ने, फलो गरिराख्ने। त्यसपछि एक लेभलपछि सबै कुरा चाहिँ आफैलाई नै आउँछ।
अब हामी सभ्यता र संस्कृति भन्छौँ। सभ्यता भनेको मानिसको भौतिक विकास, उसको घर बनाउने कला, खाना इत्यादि चाहिँ नि अब नगर निर्माण, गाउँ बस्तीको विकास भयो, त्यो भौतिक विकास सभ्यता। संस्कृति भनेको मानिसको मस्तिष्कको विकास हो।
वास्तवमा सन्यास लिएर र वास्तविक आध्यात्मिक खोज चाहिँ यहाँ लगभग नगण्य व्यक्तिहरूसँग मात्रै छ।
वास्तवमा जीवन जिउनलाई अध्यात्म लाइन चाहिँ सजिलो मार्ग पनि हो।
आखिरी हुन त घर गृहस्थी नराम्रो होइन, गृहस्थी किनभने गृहस्थी सबैजना यस्तो सन्यासी यस्तै भावमा बस्यो भने त साधु सन्तलाई चाहिँ सेवा गर्ने चाहिँ कसले त?
र नराम्रो भनेर कहीँ पनि भनेको छैन, श्रेष्ठ भनेर।
त्यसो हुनाले श्राद्ध भन्ने कुरा पितृन यजेत यो वाक्यले वेदका मन्त्रले देखाएका चाहिँ यज्ञ साक्षात् यज्ञका प्रयोगले गर्दा श्राद्ध चाहिँ यज्ञ हो भन्ने कुरालाई शास्त्रले प्रमाणित गरेको छ।
यो अध्यात्ममा तपाईँको न टाइम छ न डिस्टेन्स, तर लक्ष्य हुनासाथ तपाईँ डिस्टेन्स क्रिएट गर्नुभयो क्या त्यहाँनिर।
अब यहाँ मेरै एकजना साथी हो चाहिँ त्यसै क्रिया नगरेर सिधाएछन् र पछि पितृले आएर त्यो प्रेतले आएर उहाँ चिच्याएर घर भएर चौपट्ट गर्यो। हाम्रो धर्म संस्कार अनुसार त्यस्ता कुराहरू छन्। अरू संस्कारमा के छन् अरू कुरा हामी जान्दैन, हाम्रो हिन्दू संस्कारमा त्यो छ।
बसाउनुहुन्थ्यो, ल पोइन्टमा ध्यान गर भन्नुहुन्थ्यो।
कैयौँ कालदेखि वैदिक कालदेखि आइरहेको नेपालको झन्डाको डिजाइन मैले गरेँ भन्दाखेरि पनि मिल्दैन। नभनौँ भनेदेखि त्यसको एक्चुअली त्यसको मापदण्ड सबैको डिजाइन चाहिँ मैले गरे हो।
अध्यात्ममा ज्यादा रुचि भएको हुनाले यी आध्यात्मिक महापुरुषहरूको जीवनी पढ्ने, कृतिहरू पढ्ने यो मेरो पहिलेदेखि नै रुचिको विषय थियो। त्यही बेलामा विचार विज्ञान आदि ग्रन्थहरू पढिसकेको हुनाले म खप्तड बाबा आउनुभएको छ यहाँ काठमाडौँमा भन्ने सुन्दासाथ कलेजमा पढाउँदा पढाउँदै म बाबाको दर्शन गर्नु भनेर ध्रुवस्थलीमा गएँ।
हाम्रो गुरु परमहंस योगानन्द चाहिँ नि जन्मेको चाहिँ नि गोरखपुरमा हो र उहाँ चाहिँ नि केटाकेटीदेखि नै चाहिँ नि एकदम आध्यात्मिक बाटोमा लाग्नु भएको थियो र उहाँको बुवा र मुवा चाहिँ नि लहरी महाशयको चाहिँ नि शिष्य हुनुहुँदो रहेछ र गुरुजी चाहिँ नि आमाको कोखमा हुँदाखेरि चाहिँ नि लहरी महाशय कहाँ जाँदाखेरि तिम्रो कोखको बच्चा चाहिँ नि पछि गएर एउटा ठुलो सन्त हुन्छ र यसले चाहिँ नि धेरै चाहिँ निलाई चाहिँ नि भगवान्कहाँ पुर्याउँछ, पार लगाउँछ भनेर जन्मिनुभन्दा पहिला पनि उहाँको बारे त्यसरी भन्नुभएको रहेछ।
भगवान शङ्कराचार्य र भगवान पाणिनीले एउटा दर्शन दिनुभएछ र त्यही दिनदेखि उहाँले म यी दुईजना महापुरुषले देखाएको बाटो, एउटा पाणिनीले देखाएको व्याकरणको चिन्तन, संस्कृत भाषाको सेवा, वाङ्मयको सेवा र अर्को भगवान शङ्कराचार्यले गरेको दर्शनको सेवा, धर्मको सेवा, यो दुईटा काममा म जीवन अर्पण गर्छु भनेर एउटा सन्तले ईश्वरीय इच्छाले, प्रेरणाले एउटा गुरुकुलको स्थापना गर्नुभएको हो।
त्यो पावर कहाँ छ त भन्दाखेरि त्रिपादुर्ध उदयित पुरुष पादो सेहा भवत् पुनः। मेरो वैकुण्ठ मेरो परमधाम तीन खण्ड छ भनेदेखि यो अनन्त कोटि ब्रह्माण्ड एक खण्ड मात्रै हो।
मुक्तिनाथ बाबाको मनको सङ्कल्पमा धेरैचोटि यहीँ एक दिन स्वप्निक निर्देशन भयो, नदी पारिपट्टि एउटा नागको मूर्ति रहेछ, त्यो त्यहाँ गएर खन्दाखेरि त्यहाँबाट नागको मूर्ति पनि भेटियो र त्यहाँ स्थापना भएको छ। यस्तै अर्को एउटा घटना छ, काठमाडौँको पञ्चमहालक्ष्मी मन्दिरमा मुक्तिनाथ बाबाले विशेष पञ्चमहालक्ष्मीको उपासना गर्ने, आराधना गर्ने र त्यो आराधना गर्ने क्रममा सबैले भने यो भगवान नभइकन लक्ष्मीजीको के अरे मूर्ति स्थापना गर्नु हुँदैन भन्दाखेरि बाबाले भनिबक्सिया थियो, भगवान आएर मलाई भनेपछि अनि गर्छु, नभए लक्ष्मीजीले मेरो आराधना गर भन्नुभएको छ, म त त्यही नै गरिरहन्छु, लक्ष्मीजीकै मन्दिर बनाउने भन्दाखेरि त्यहाँ एउटा ठाउँ मन्दिरको अगाडि ठाउँ सफा गर्दाखेरि स्वयं शालिग्राम प्रकट भएर त्यो डोजरबाट शालिग्राम माथिबाट झरेर शालिग्राम प्रकट भएर भने भगवान्ले मेरो उपस्थिति त्यहाँ जनाउनु भएको छ। यस्ता केही घटनाहरू छन्।
मेरा वृद्ध प्रपितामह सिद्ध स्वामी हुनुहुन्थ्यो। उहाँ खराउ लगाएर नारायणी तर्नुहुन्थ्यो। त्यो मेरो पूर्वाश्रमका। उहाँले बिहा गरेर दुईटा छोरा पाएपछि आफू सन्यास लिन जानुभयो।
हाम्रो परिवार अलिकति धार्मिक परिवार हो, तर ध्यान चाहिँ थाहा थिएन। हामी बच्चा हुँदाखेरि ध्यान थाहा थिएन हामीलाई, ध्यान जान्दैनथ्यौँ। पूजा पाठ जप इत्यादि चाहिँ थाहा थियो।
गीताको सार सार तत्त्वहरूको प्रवचन सुनाउनु भयो, पुराणको, वेदको, सबै धर्मग्रन्थको सार सार। अनि त्यसको बादमा हाम्रो पिताजीहरूलाई सोध्नुभयो, तपाईँहरू गीता पढ्नु हुँदो रहेछ, गीता नपढी भोजन ग्रहण गर्नु हुँदो रहेछ, विधिपूर्वक धार्मिक स्थानहरू गर्नुहुँदो रहेछ, अनि तपाईँहरूले यो गीताको दिव्य नेत्र चाहिँ प्राप्त गर्नुभयो।
श्रीरामचरित मानसबाट श्रीराम कथा 17औं सोपान प्रताप भानुको कथा। यह इतिहास पुनित अति उमही कै वृषकेतु, भरद्वाज सुनु अपर पुनि राम जन्म कर हेतु। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीबाट हामी यो चैत्र महिना नवरथ जसलाई भनिन्छ, चारवटा नवरथहरू हुन्छन्। चारवटा नवरथहरूमा एउटा असोज महिनामा पर्ने नवरथ, अर्को आषाढ महिनामा पर्ने नवरथ, अर्को यो चैत्र महिनामा पर्ने नवरथ र अर्को माघ महिनामा गरी जम्मा चारवटा नवरथ हुन्छन्। २०७७ साल चैत्र महिनाको 31 गते मङ्गलबार अमृत योग, चन्द्रमा मेष राशिमा छन्, सूर्य पनि मेष राशिमा हुनुहुन्छ र देवगुरु बृहस्पति कुम्भ राशिमा, अश्विनी नक्षत्र र आज विषकुम्भ योग। आजबाट यो चैत्र महिनाको नवरात्र आरम्भ हुने दिन। यो नवरात्रमा हामी दिव्यपुरी टिभीको तर्फबाट हाम्रा लाखौँ लाख देश विदेशमा रहेका दर्शक श्रोताहरूलाई श्रीमद् देवी भागवत महापुराण जुन छ यसको टीकाकार हुनुहुन्छ प्राध्यापक डाक्टर बेणी माधव ढकाल, जो संस्कृत विद्या शिरोमणिको रूपमा रहनुभएछ। यो पुस्तक उहाँले मलाई केही समय अगाडि मात्रै प्रदान गर्नुभएको थियो। आज हामी यही पुस्तकबाट श्रीमद् देवी भागवत महापुराणको यो विषय अत्यन्तै गहन छ, यसको भूमिका छ, सारगर्भित टिप्पणीहरू छ, यसमा अर्थ विशिष्ट र परिशिष्ट एवं दिव्य लक्ष्मी नामक नेपाली टीकासहित भएको यस ग्रन्थको 5 अध्याय छ भक्तहरू। यो हामी क्रमशः नियमित रूपले आजदेखि नियमित रूपले 5 दिनसम्म हामी पाँचौँ अध्याय यो महात्म्य श्रवण गराउनेछौँ भक्तहरूलाई।
मेरो सत्य भक्त हो, सत्य मार्ग मात्रै हिँड्नु, असत्य नगर्नु, पाप नगर्नु, कहिल्यै पनि पाप नगर्नु। म यसरी एउटा मनुष्यको रूप धारेर पृथ्वीमा हिँडेकी छु, तर मान्छेले बुझ्दैनन्, मनुष्यले बुझ्दैनन्, चिन्दैनन्।
मात्र धर्मलाई नहेरेर सामाजिक सेवा, गरिब दीन दुखीको सेवामा पनि कार्यरत छन्।
माला वृद्ध अवस्था भयो। मैले मेरो बाला द्याङ्ग्रे को माइलो पुत्र रोजी मैले उत पन्न गरिसकेँ। हेर बाबै।
आफू परिवर्तन हुन सकिँदो रहेछ, युग परिवर्तन गर्न गाह्रो रहेछ भन्ने अहिले अनुभूति भएको छ।
हामी एउटा आध्यात्मिक पूर्वीय दर्शनमा विश्वास गर्ने, हामी सनातन हाम्रो संस्कृति छ, धर्म छ, हाम्रा आस्थाहरू छन्, हामीभित्र एउटा निष्ठा छ। यदि व्यक्तिमा कुनै निष्ठा र आस्था भएन भने त्यो व्यक्ति खोक्रो हुन्छ, बेलुन जस्तो हुन्छ, हावा भरिएको बेलुन जस्तो व्यक्ति हुन्छ।
जसरी संस्कृत चाहिँ यो दर्शनको ढोका हो, संस्कृत यो अध्यात्मको ढोका हो, त्यस्तै अङ्ग्रेजी भाषा प्राविधिक जगतको लागि ढोका रहेछ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।